कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपालले बासमती धान नेपालको हो भनी दावी गरेको विषयमा आफ्नो प्रमाण युरोपेली संघ ईयूलाई पठाएको छ। भारत र पाकिस्तानले बासमती धान आफ्नो देशको हो भन्दै आधिकारिकताका लागि ईयूमा दावी पेश गरेपछि नेपालले पनि सो धान आफ्नो देशको हो भनी डिसेम्बर 19मा दावी सहितको पत्र दर्ता गराएको थियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले केही दिन अघि नेपालको प्रमाण ईयूलाई पठाएको थियो। बासमती धानका लागि तीन देशबाट दावी आएपछि ईयूले तीनवटै देशलाई फेब्रुअरीको पहिलो हप्ताभित्र आफ्नो प्रमाण पेश गर्न भनेको थियो। त्यसअनुसार नेपालले प्रमाण जुटाएर पठाएको थियो। नेपालले 13 बुँदामा आफ्नो दावी प्रस्तुत गरेको छ। ती 13 बुँदेलाई दावी पुष्टि गर्न 80वटा प्रमाण पेश गरेको नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय जीन बैंकका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीले बताए। वैज्ञानिक जोशीको नेतृत्वमा बासमती धानबारे अध्ययन गर्न अध्ययन समिति बनेको थियो। सो समितिले एक महिना लगाएर अध्ययन गरेर प्रमाण पेश गरेको वैज्ञानिक जोशीले बताए। सन् 1960 देखिका प्रमाणबारे हामीले अध्ययन गरेका छौँ। जोशीले भने त्यो बेलादेखि नै बासमती धानका लागि नेपालमा अनुसन्धान भएका छन्। त्यस बेलादेखिका इक्विपमेन्ट तथा गोर्खापत्र अध्ययन गरेर प्रमाण जुटाएका छौँ। लुम्बिनीमा गएर त्यहाँका किसानहरूसँग कुराकानी गर्नुका साथै विभिन्न पुराना व्यक्तिसँग पनि कुराकानी गरिएको वैज्ञानिक जोशीले बताए। सांस्कृतिक, आर्थिक, सामाजिक तथा साङ्गीतिक रूपमा पनि बासमतीबारे अध्ययन गरेको बताउँदै उनले बासमती नेपालको भन्ने पर्याप्त प्रमाण पठाएको बताए। भारतले पनि आफ्नो प्रतिवेदनमा बासमती धानको उत्पादन नेपालको तराईबाट भएको उल्लेख गरेको छ। त्यसले गर्दा नेपालको दावी नै पुष्टि हुने वैज्ञानिक जोशीले बताए। भारतका पनि विभिन्न स्रोत तथा प्रमाण आफूहरूले अध्ययन गरेका आधारमा बासमती धानको उत्पत्ति नेपाल रहेको कुरा पुष्टि गर्दै उनले दावी गरेको बताए। बासमती धानका चारवटा जात राजपत्रमा नै प्रकाशित भएका छन् भने अन्तर्राष्ट्रिय जीन बैंकमा नेपालमा 64वटा बासमती धानका जात रहेका छन्। तिनलाई 10 देखि 15वटा देशले प्रमाणमा ल्याइरहेका छन्। नेपालको जीन बैंकमा बासमती धानका विभिन्न 26वटा जात रहेका छन्। यसले जातका हिसाबले पनि अरू देशको तुलनामा धनी रहेको जोशीले बताए। नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बासमती नामको चामल नेपालकै हो भनी यथेष्ट प्रमाण आफूहरूसँग भएको दावी गरे। उनले भने, हामीले बासमती धान हाम्रो हो भनी पौराणिक दस्तावेज, भिडियो, फोटो, गीत लगायतका सामग्री प्रमाणका रूपमा पठाएका छौँ, जुन प्रमाणका रूपमा पर्याप्त छ। नेपालले सुरुमा बासमती धान नेपालको मौलिक हो भनी 13 बुँदे दावी गरेको थियो। त्यसमा बासमती धानको विषयमा नेपालमा सन् 1960 र त्यसपछि पनि अध्ययन भएको प्रमाण प्रस्तुत गरेको छ। बासमतीको शाब्दिक अर्थ बास्ना दिने धान अथवा चामल भएकाले यसलाई बासमती धान भनिएको नार्कले जनाएको छ। नेपालमा विभिन्न थरीका बास्ना आउने धान र चामलका रैथाने जातहरू पाइन्छन्। त्यसमध्ये एउटा बासमती पनि हो। बासमती धानका विभिन्न चार प्रकार नेपाल सरकारको राजपत्रमै प्रकाशित भएको छ। नेपालका विभिन्न स्थानबाट सन् 1970 देखि सङ्कलन गरिएका 47 प्रकारका रैथाने बासमती धानका जात नार्कले अन्तर्राष्ट्रिय जीन बैंकमा पनि राखेको छ। नार्कको राष्ट्रिय जीन बैंकले करिब 24 प्रकारका रैथाने बासमती धानका जात वर्षौंदेखि नेपालको विभिन्न क्षेत्रबाट सङ्कलन गरी सुरक्षित राखिएको छ। नेपालको सांस्कृतिक तथा आर्थिक पक्षसँग बासमती धानको सम्बन्ध रहेको छ। त्यसबारे विभिन्न गीत रहेको र ती चाडपर्वहरूमा प्रयोग हुँदै आएका छन्। नेपालमा पाइने बासमती धान फरक फरक स्वाद रहेको, तराईको बासमतीको स्वाद र पोखरामा फलेको जेठो बुढो बासमती धानको स्वाद फरक फरक पाइएको छ। नेपालको लोकल बासमती धानका विभिन्न जातलाई नार्कले थर्मोलोजी, डीएनए तथा आइसोजाइम टुल्सको सहयोगमा चरित्र चित्रण समेत गरिसकेको छ। यो धानको उत्पत्ति केन्द्र तराई मधेस क्षेत्र नै मुख्य हो। यो कुरा नेपालको दस्तावेजमा मात्र होइन, भारत लगायत विभिन्न देशका दस्तावेजमा पनि पाइएको छ। बासमती धान र यसको जातबारे विभिन्न पुस्तक, पत्रपत्रिका, जर्नल, बुकलेटमा उल्लेख गरिएको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पाइन्छ। सामुदायिक बिउ बैंकले बासमती धान र चामललाई नेपालका विभिन्न ठाउँमा प्रबन्धन गरेका छन्। नेपालका विभिन्न कम्पनीले बासमती धान र चामलको ब्रान्ड नै बनाएर लामो समयदेखि बिक्री गर्दै आएका छन्। यी दाबीका 80वटा प्रमाण नेपालले पठाएको छ। सबै देशको प्रमाण पर्याप्त पाइसकेपछि ईयूले जाँचबुझ गरी 2 महिनापछि प्रमाण दिने डाक्टर जोशीले बताए। राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् राष्ट्रिय जीन बैंकका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीको सहयोगमा असीम सापकोटाको रिपोर्ट।